यो संसद समस्या समाधानको थलो बनाउनुपर्छ भन्ने हो। यो संसद वाद विवाद संवाद र सहमतिको थलो बन्नुपर्छ भन्ने हो। राष्ट्रको सामु उपस्थित चुनौतीहरूको सामना गर्न सक्ने, राष्ट्रको सामु उपस्थित भएका सबै समस्याहरूको समाधान गर्न सक्ने एउटा थलोको रूपमा, एउटा केन्द्रको रूपमा हाम्रो संसद स्थापित हुनुपर्छ भन्ने मान्यता हो। तर कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको बजेट हेर्दाखेरि बजेट त कार्यक्रम अनुसार आउने होला, त्यसले हाम्रो संसदीय प्रणालीलाई कसरी बुझ्छ, हाम्रो यो चाहिँ संसदीय प्रणालीलाई कसरी व्यवस्थित गर्छ, या चाहिँ यो संसदीय प्रणाली भन्दाखेरि खालि नेपालको प्रतिनिधि सभा र राष्ट्रिय सभा मात्रै नभइकन सातवटै प्रदेशको प्रदेश सभाहरू पनि सायद हाम्रो संसदभित्र जोडिन्छ होला जस्तो लाग्छ मलाई नेपालको सन्दर्भ भन्दाखेरि। त्यसकारण यी संसदहरूको, यी सभाहरूको व्यवस्थापनको लागि, प्रभावकारिताको लागि हामीले के काम गरिराखेका छौँ त्यस्तो चाहिँ देखिएन। त्यस कारणले मैले भन्न चाहन्छु, यो हामी यहाँ पनि चाहिँ जुन चाहिँ कार्यशैलीगत ढङ्गले चलिराखेका छौँ, हामी संसदलाई साह्रै धेरै यसको प्रभावकारितालाई बढाउने कुरा, यसलाई राम्रो ढङ्गले व्यवस्थापन गर्ने कुरा, सबैको आकर्षणको एउटा केन्द्र बनाउने कुरा चाहिँ हामी चुकिरहेका छौँ। हामी साना साना पब्लिक कन्जम्सनलाई बोल्ने चाहिँ सुन्ने समयमा ज्यादै धेरै समय खर्च गर्छौँ, तर हामी विधेयकको बेला एउटा विधेयकमाथि सैद्धान्तिक छलफल भयो भने 3 मिनटको समय दिन्छौँ। हामी विधेयकमाथि मजाले चाहिँ माथापच्ची गरौँ न, मजाले छलफल गरौँ न। विधेयक बनाउने ठाउँ थलो हो यो। यो विधेयक बनाउने थलोमा चाहिँ विधेयकमाथि नै पर्याप्त छलफल हुँदैन भने हामी यो संसदलाई कस्तो बनाउन खोजिरहेका छौँ? विचार, मन्थन, जोड कोण सबै कुरो फरक हुन्छ नि। यो भिन्न भिन्न जोडकोणबाट विविधताभित्र एकताको खोजी गरेर एउटा सेचुरेटेड पोइन्टमा पुगेर राम्रो चाहिँ मेच्युरेट चाहिँ तपाईँको मेच्योर चाहिँ ऐन बनायो भने त्यसले मुलुकलाई धेरै लामो समयसम्म चाहिँ निर्देशन गर्न सक्छ, निर्देशन दिइरहन सक्छ, बाटो देखाइरहन सक्छ। त्यस कारणले हाम्रो यसपटकको चाहिँ कार्यक्रममा बजेटमा सातवटै प्रदेश सभाका क्रियाकलापहरूलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई यो माथिल्लो चाहिँ मन्त्रालयले कसरी व्यवस्थापन गर्ने, कसरी समन्वय गर्ने भन्ने कुरा केही न केही आउनु पर्यो, त्यो पनि आएन। र अलि हामी यहाँ छलफल चलाइरहँदाखेरि यो चाहिँ संसदलाई म सभामुख, मान्य सभामुख, सम्मानित सभामुख मार्फत सभामुख यो संसदमा के कुरा व्यक्त गर्न चाहन्छु भने सभामुखलाई म अनुरोध गर्न चाहन्छु, सभालाई चाहिँ कमसेकम प्रतिनिधि सभालाई व्यापक छलफलको थलो बनाऊ, नीति कार्यक्रममाथि यावत छलफल गरौँ। हामी कति दिन छलफल गऱ्यौँ? छलफलै गरेनौँ। बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गऱ्यौँ, छलफलै गरेनौँ। हामी बजेटमाथि कति दिन छलफल गऱ्यौँ? 2-4 दिन छलफल गऱ्यौँ। हामी 275 जना छौँ। 275 जना सबैले मलाई के चाहिँ बोल्न पाउनु पर्यो, अनि मात्र यो संसदको चाहिँ गरिमा बढ्ने कुरा, यसको सम्मान बढ्ने कुरा, यसको प्रतिष्ठा बढ्ने कुरा हुन्छ होला। यो प्रतिनिधि सभाको सम्मान, प्रतिष्ठा र यसको चाहिँ प्रभावकारिता बढेर मात्रै हामी संसदीय प्रणालीलाई प्रभावकारी बनाउन सक्छौँ। मन्त्रालयगत बजेट हेर्दाखेरि यो संसदलाई प्रभावकारी बनाउने कुरामा केही न केही छुट भएको जस्तो लाग्छ मलाई, त्यसमा हामी सुधार गरौँ। दोस्रो कुरा रक्षा मन्त्रालयको कुरा छ। हामी सबैले भन्छौँ, मेरो एउटा जहिले पनि एउटा कमेन्ट के छ भने बजेटमाथि धेरै मेरो चाहिँ टिप्पणी नै छैन, तर नीतिगत रूपमा म के भन्न चाहन्छु भने नेपालको राजनीतिक पार्टीहरू, नेपालका हामीहरू त्यस्तो संवेदनशील जुन अङ्ग छ, जुन संस्था छ, जुन संरचना छ नेपाली सेना, त्यसलाई हामी व्यापार गर्न दिन्छौँ, त्यसलाई हामी ठेक्कापट्टा गर्न दिन्छौँ। सुरक्षाको हिसाबले, संवेदनशीलताको हिसाबले यो कुरा कतिको जायज हो? आज कसैले यो कुरा मुख खोल्न सक्दैन होला नेताहरूले, तर हामीले सोच्नुपर्छ त्यो चिज धेरै महत्त्वाकांक्षी बन्यो भने त्यसले हाम्रो लोकतन्त्रमाथि, हाम्रो चाहिँ गणतन्त्रमाथि विभिन्न चाहिँ देशको घटना हेर्दाखेरि त्यस्तो महत्त्वाकांक्षी बढ्दाखेरि के हुन्छ, सङ्कट पैदा भएको चाहिँ देखाएको छैन? हामीले देखाएको छौँ नि। अहिले उसको काम त राम्रो होला, राम्रै गरिरहेको छ। हाम्रो चाहिँ सबभन्दा इन्टिग्रेटिभ भएको संस्था हामीले नेपाली सेना नै भनेका छौँ। त्यस कारण यस कुरालाई पनि अलिक ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ मलाई, एउटा कुरा। दोस्रो कुरो, नेपाली सेनाको अझै आधुनिकीकरण, अझै चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको पेसागत ढङ्गले चाहिँ एकदम सक्षम चाहिँ संस्था बनाउनु पनि जरुरी छ। त्यहाँभित्रका धेरै कुराहरू अझ लोकतान्त्रिकरण हुन सकेको छैन, त्यहाँ अझै गणतन्त्र आएको छैन भन्ने चाहिँ लाग्छ मलाई। यसको आन्तरिक जीवनको चाहिँ व्यवस्थापनको लागि पनि रक्षा मन्त्रालयले केही न केही पोलिसी बनाउनुपर्छ, एउटा कुरा। र तेस्रो कुरामा के भन्न चाहन्छु भने राष्ट्रिय सुरक्षा भनेको नेपाली सेना मात्रै हो भन्ने बुझाइ त्यहाँका ठुला हाकिमहरूको पनि छ, हाम्रो नेताहरूको पनि छ, पार्टीहरूको पनि छ। त म के भन्न चाहन्छु भने राष्ट्रिय सुरक्षा भनेको खालि नेपाली सेना मात्रै होइन, राष्ट्रिय सेनाको महत्त्वपूर्ण अङ्ग, सबभन्दा ठुलो अङ्ग, सबभन्दा विश्वसनीय अङ्ग त्यही हो। तर त्यस अतिरिक्त नेपाल प्रहरी छ, एपिएफ छ, एनआइडी छ, यो सबै संस्थाहरूको चाहिँ समुच्च रूपमा चाहिँ मात्रै नेसनल सेक्युरिटीको कुरा हुन्छ होला। नेसनल सेक्युरिटीको त्यस कारणले नेसनल सेक्युरिटीलाई व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ अझ सुदृढ गर्ने, हाम्रो ऐनमा यथोचित समयानुकूल सुधार गर्नुपर्ने कहीँ छैन, सुधार गर्नु पर्यो, सुधार गरेको देखिँदैन। त्यसलाई अझ लोकतान्त्रिक गर्नु पर्यो, लोकतान्त्रिकरण गरेको देखिँदैन। हामी जहिले पनि जे अहिलेसम्म मैले सबै जति मन्त्रालयको चाहिँ बजेटहरू हेरेँ, एकदमै परम्परावादी, एकदमै त्यो त्यहाँको सचिवहरू, उपसचिवहरू, सहसचिवहरू बनाएको चाहिँ बजेट हो त्यो। हाम्रो माननीय मन्त्रीज्यूहरूले हस्तक्षेप गर्न सक्नु पर्यो, पोलिसीको पोलिसीमा हस्तक्षेप गर्न सक्नु पर्यो, कार्यक्रममा चाहिँ हस्तक्षेप गर्नु पर्यो, नीतिमा हस्तक्षेप के अरे नीति कार्यक्रममा हस्तक्षेप गर्नु पर्यो, बजेटमा हस्तक्षेप गर्नु पर्यो। यस पटक यस्तो चाहिँ हुनुपर्छ हाम्रो बजेट, यो परम्परागत गजको खालको बजेट होइन भन्नु पर्यो। सबै हेर्दाखेरि हामी त्यस्तै खालको देखिन्छ, त्यस कारण त्यसबाट हामी माथि उठ्नु पर्यो भन्ने लाग्छ मलाई।